होइन, यदि प्रचण्डको पनि त्यस्ता काण्डहरू ल्याउन सक्नु पर्यो, ल्याउनु पर्यो। गृहमन्त्री नारायणकाजीको छ भने ल्याउनु पर्यो।
भनेपछि यो कामलाई चाहिँ जनताले सडकबाटै समर्थन दिनुपर्छ होइन त?
नागरिकता
सडक आन्दोलनै गरेर काण्डहरू बाहिर ल्याउनुहोस्, हामी साथमा छौँ भन्नुपर्छ होइन?
दिनुपर्छ, एकदम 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 दिनुपर्छ, ल्याउनुपर्छ। यति बेला जनताले यो कामलाई समर्थन गर्नुभयो भने एकदम कुनै पनि पार्टी विशेष र व्यक्ति विशेष नभइकन जनता स्वतन्त्र भएर देशको निम्ति, राष्ट्रको निम्ति होइन, आफ्नो बाउ भए पनि, आफ्नो पार्टीको कुरा छोड्नुहोस्, आफ्नो बाउ आमा भए तापनि यदि भ्रष्टाचारी छ भने त्यसको चाहिँ उजागर गर्नुपर्छ।
होइन भने देखाएको जस्तो स्टन्टबाजी गर्नु हुँदैन। जस्तो अहिले प्रचण्ड नेतृत्वको सरकारले यो भुटानी शरणार्थी प्रकरण, जो नक्कली भुटानी शरणार्थी बनाएर चाहिँ अमेरिका पठाउने र त्यसमा चाहिँ ठुलो आर्थिक चलखेल भन्नाले पैसा 10 देखि 50 लाखसम्म पैसा उठाएर अनि चाहिँ पठाउने काम अगाडि बढाइराख्दाखेरि अनि पीडितहरू चाहिँ जो हामी पैसा पठाएर पनि अमेरिका जान पाएन भन्ने तरिकाले आइसकेपछि उजुरी परिसकेपछि यो प्रक्रिया अगाडि बढेको छ, यो ठगी प्रकरण अगाडि बढेको छ होइन? ठगी प्रकरण कारबाही गर्ने यसमा एमाले नेता सचिव पनि हुनुहुन्छ, हुन त उहाँ भूतपूर्व माओवादी नेता हुनुहुन्थ्यो टोपबहादुर रायमाझी, सम्पर्कमा आए, पक्राउ पऱ्यो भन्ने पनि समाचार आयो, तर अहिले फरार हुन्छ भन्ने छ। यो विषयमा जसरी गृहमन्त्रीले यो नक्कली भुटानी शरणार्थी प्रकरणमा चाहिँ कारबाही प्रक्रिया अगाडि बढाएको छ, यसलाई कसरी हेर्नु भएको छ रमेशजी?
अब हामीले पहिल्यैदेखि हाम्रो बहिर्गमन जनमुक्ति सेनाले पनि उठाएको विषय के हो भने सुशासन सामान्य ढङ्गले हुँदैन। यहाँ भ्रष्टाचारी एउटा जिम्मेवार जो कि राष्ट्र प्रमुखको हात समेत हुँदो रहेछ भन्ने कुरा त छरपष्ट देखियो नि त। अब खुल्लै जानेछ क्या। यहाँ यति मात्र होइन, तपाईँको ललिता निवासको काण्डको कुरा छ होइन, तपाईँको यति अम्लीको काण्डको कुरा छ, बतास काण्डको कुरा छ, विभिन्न काण्डहरू छन्, सबै काण्डहरू ल्याउनुपर्छ।
यति काण्ड अमेरिकन
यदि एकदम एकदम नारायणकाजीले प्रचण्ड नेतृत्व सरकारले एकदम राम्रो काम गरेको छ, यसलाई राम्रोलाई राम्रो भन्नुपर्छ।
मान्छे एकदम राम्रो काम गरेको छ नारायणकाजीले। खोइ त टोपबहादुरलाई पक्राउ गर्न सकेनन्, खोइ त, खोइ कहाँ गयो, लुक्यो?
अवश्य सधैँ लुकेर त हुँदैन नि त, एक दिन हुन्छ नि त। टोपबहादुर बादलहरू किन चाहिँ तपाईँको एमालेमा गए भन्ने कुरा त अहिले छरपष्ट देखियो नि त। त्यो त मिलेमतमा चाहिँ भ्रष्टाचार भएको रहेछ, मिलेमतमा चाहिँ तपाईँको भनौँ न भुटानी शरणार्थी जो अमेरिका पठाउनु पर्ने पठाउँछु भन्ने एउटा ठगी धन्दा भएको रहेछ भन्ने कुरा त बुझ्यो नि त। त्यो ठगी धन्दालाई चाहिँ लुकाउनको लागि, ओत लाउनको लागि चाहिँ एमालेमा गएको रहेछ भन्ने कुरा त अहिले देखियो नि त।
ए भनेर ओत लाग्नलाई हुन त अहिले अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ, अहिले नै दोषी हो भनेर किटान त्यसरी हामी कुराकानी गर्न सक्दैनौँ होला नि।
दोषी होइन भने किन भागे भन्ने कुरा हो क्या। अनुसन्धानलाई सहयोग गर्नु पर्दैन, निर्दोष मान्छे भाग्छ?
होइन, म कानुनलाई सघाउन आउँछु भन्नुभएको छ नि त उहाँले।
कहिले आउने, म आइसकेँ भनेको होइन, दोषी त त्यत्तिकै नै देखिन्छ नि।
ए भनेपछि मौन बस्नु भाग्नु भनेको कहीँ न कहीँ कमजोरी भएर हो होइन?
निर्दोष मान्छे भाग्नु कारण के छ? एउटा तपाईँको जो उप प्रधानमन्त्री समेत भइसकेका, पटक पटक मन्त्री भइसकेका, पटक पटक सांसद भइसकेका मान्छे भाग्नु कारण के छ?
ऊर्जा मन्त्री भइसक्नु भएको छ उहाँ, अहिले पनि बादल सांसद हुनुहुन्छ।
यदि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थामा भाग्नुपर्ने आधार के छ, कारण के छ भनेको? यो राजतन्त्र हो र भनेको, यो मण्डले पञ्चेहरूको तन्त्र हो र भनेको, उनीहरूले राज गरेको बेला हो र? होइन नि त। यो त जनताको छोराले चाहिँ शासन गरेको व्यवस्था, उनी भाग्नुपर्ने, उनी दोषी छैन किन भागे भन्ने क्वेसन यहाँनिर आउँछ क्या।
यदि गलत भएको छैन भने अदालत सामु प्रहरी सामु आएर सफाइ दिने अवसर पनि भनियो होइन?
भाग्नु हुन्थेन हो नि। यो त सामान्य जनताले, सामान्य नागरिकले पनि बुझ्ने कुरा हो क्या यो त।
जस्तो यहीँनिर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री प्रचण्डलाई पटक पटक भेट्नु भएको छ। पक्राउ पुर्जी जारी भएकै दिन उहाँले के भन्नुभयो भने बालौला सांसदलाई बाटैमा हतकडी लगाउनुपर्छ, त्यस्तो गर्ने हो भनेर भन्नुभयो, हप्काइ दप्काइ जस्तो भयो होइन? अहिले पटक पटक भेट्दाखेरि उहाँ बचाउमा लाग्नु भन्ने तरिकाले पनि आम सञ्चार माध्यममा कुराहरू आएका छन्। कतिपयले त टोपबहादुर रायमाझी बालकोटमै लुकेका छन् भन्ने सम्मको आयो। यो ओलीले कस्तो भूमिका खेलिरहनु भएको छ अहिले, कस्तो लाग्छ?
अब यो ठ्याक्क देखिँदै जाने विषय हो होइन।
हजुर।
अब यो भोलि देखिने कुरा आजै अब पूर्ण रूपमा चाहिँ प्रमाण नगएको नबोलौँ, तर जे अब भनौँ न एउटा जिम्मेवार पार्टीको नेतृत्व पूर्व प्रधानमन्त्रीले चाहिँ यो अभिव्यक्त जाहेर गर्नु चाहिँ यसलाई चाहिँ गलतै भन्छु म। किनकि हिजो तपाईँको चरीकाण्डमा पनि बोलेको कुरा हो, बोल्नुभयो नि त, एउटा गुन्डाको नाइके चरीकाण्डमा पनि बोल्नुभयो, मृत्युपछि त खोइ त भनेपछि आफ्नो स्वार्थको निम्ति भनौँ न जो कि यो अनुसन्धान प्रक्रियालाई चाहिँ सहयोग गर्नुपर्ने ठाउँमा टोपबहादुरलाई चाहिँ कसरी हुन्छ खोजेर ल्याएर होइन, आफ्नो पार्टीको सचिवलाई चाहिँ तिमीले चाहिँ सहयोग गर है भनेर बुझाउनु पर्ने ठाउँमा उल्टो चाहिँ ढाकछोप गर्नु भने त यसमा पनि केही न केही छ, रहस्य नै छ।
गोकुल भास्कोटा अडियो प्रकरण बाहिर आउँदा पनि उहाँले उहाँले पत्रकारहरूलाई जवाफ दिने क्रममा कहाँ छन् टोपबहादुर रायमाझी भन्दाखेरि तपाईँहरू आफै खोज्नुहोस् भन्नुभयो, कस्तो जवाफ हो?
यो भनेको अहङ्कार हो, उहाँको अहङ्कार, घमण्ड हो होइन।
अहङ्कार, घमण्ड, किन अहङ्कार देखिन्छ यो?
एउटा जिम्मेवार व्यक्तिले त्यो भन्ने होइन नि त।
के भन्नु पर्थ्यो त उहाँले?
उहाँले ठिक छ मैले पनि उहाँलाई सम्पर्क गर्दैछु, मेरो पनि सम्पर्क, यदि सम्पर्कमा हुनुहुन्थेन भने है पक्कै पनि एउटा नेतृत्वको सम्पर्कमा नहुने भन्ने कुरा त हुँदैन होइन, पार्टी सचिव नहुने भन्ने कुरा त हुँदैन।
ए तपाईँलाई लाग्छ केपी ओलीकै सम्पर्कमा छन् टोपबहादुर रायमाझी?
यदि हुनसक्छ,
छन् भन्नुभयो नि त अहिले, त्यस्तै आशयको।
हुन होइन, उहाँको कुरा अनुसार त त्यो आशय देखिन्छ नि त, होइन भने ठिक छ, किन
ओलीले लुका हुन् त्यसो भए टोपबहादुरलाई?
प्रमाणित नभइकन नबोलाउँ, तर त्यो जुन अभिव्यक्तिहरू छ नि त, एउटा जिम्मेवार नेतृत्वले दिएको अभिव्यक्ति हेर्दा चाहिँ आशंका गर्न सक्ने प्रशस्त ठाउँहरू छन्, देखिन्छ।
त्यस्तै देखिन्छ होइन?
उहाँले त जिम्मेवारपूर्वक चाहिँ होइन हामीले पनि खोजिराखेका छौँ, तपाईँहरूलाई पनि सहयोग गर्नुहोस्, कहाँ हुनुहुन्छ, यसरी भाग्न नहुने, निर्दोष हुनुहुन्थ्यो भने यसरी भाग्न हुन्थेन, सहयोग गर्नुपर्छ अनुसन्धानलाई भनेर भन्नुपर्ने हो नि त।
त्यसो भए किन लुकाउन खोज्या होला नि त एमाले? यो अलिकति यो कुरा सुन्दाखेरि अलिकति बचाउन लागेको जस्तो देखियो भनिरहँदाखेरि यसको पछाडि चाहिँ के कारण हुन सक्छ?
प्रधानमन्त्री हुँदैमा यो घटनाहरू भएको कारणले गर्दाखेरि कतै उहाँको मिलेमत्व पनि त छैन भन्ने प्रश्न पनि उब्जिन सक्छ र उब्जिएका छन् होइन। अब केही दिन केही समयभित्रै अब यो त थाहा भइहाल्छ, फेरि आउँछ नि, आउँछ नि, आउँछ नि।
लहरो तान्दा पहरो गज्रिन्छ भने जस्तै सबै पर्ने जस्तो देखियो।
यो 21औँ शताब्दी हो, डिजिटल युग हो होइन, अवश्य आउँछ।
गृहमन्त्री बालकृष्ण खाँडको पनि नाम जोडिया छ।
भ्रष्टाचारीहरू अवश्य अवश्य, आर्जु देउबा होइन, सबैको नाम जोडेको छ नि। भ्रष्टाचारीहरूको अब सबैको नाम आउँछ, दुई मात्रै छैन।
के छ नारायणकाजी हुन त उहाँले जनयुद्ध गर्नु भएन, तपाईँहरूको पार्टीसँग एकता गर्नुभयो होइन, उहाँको एकता केन्द्र मसाल थियो के अरे पहिला होइन, अनि उहाँले जुन यो काम सुरु गर्नुभएको छ यसलाई के इन्डिङ गर्नुहुन्छ होला कि? सुरुमा त उहाँ बाघ जस्तो गज्रिनु भयो, अहिले स्याल जस्तो हराउन थाल्नु भन्ने तरिकाले पनि चर्चा हुन थालेको छ होइन सामाजिक सञ्जालहरूमा। के उहाँले यसलाई लजिकल इन्डिङमा पुर्याएर भ्रष्टाचारी अथवा ठगी धन्दामा संलग्न सबैलाई कारबाहीको दायरामा ल्याएरै छाड्नुहुन्छ होला, के लाग्छ तपाईँलाई?
दुईवटा कुरा हुन्छ यसमा, हरेक कुराहरू कि त नियतवश हुन्छ कि त कारणवश हुन्छ होइन। वास्तविक उहाँले काम गर्न खोजेको हो भने यो रफ्तारलाई अझै अगाडि बढाउनुहुन्छ उहाँले, किनकि एउटा जनताबाट पनि एउटा समर्थन आइरहेको अवस्था छ नि होइन। अब प्रतिशोधको भावनाले चाहिँ उनले यो काम गरेको हो नि, फेरि अब अर्को सरकार पाउँदा उनीहरूको पनि भ्रष्टाचारको फाइलहरू खुल्छन्। यो त सबै सिद्धिने मेचो हो क्या, यो त जे भएको छ राम्रो भएको छ, नेपाली जनताको लागि देशको लागि यो धेरै राम्रो भएको छ,
राम्रो भनेपछि प्रचण्ड नेतृत्वको सरकारले ऐतिहासिक कामको सुरुवात गरे हो।
गरेको छ होइन।
कि आफ्नो पार्टी भनेर यसो बढाइ चढाइ गरेर केही लाभ हुन्छ कि भनेर बोल्नुभयो?
यो भनेको कि होइन, म यो के भन्छु भने, यो भनेको के हो भने प्रचण्ड नेतृत्व सरकारले यो काम गर्नु भनेको भोलिको दिनमा अरू सत्ता बाहिर हुँदा पनि या आफू सत्तामै हुँदा पनि हामीले पनि त्यस्तो गलत गरेका छौँ भने हाम्रो विषयमा पनि उठाउनु छ है भनेर चाहिँ एउटा उजागर गरेको समय चाहिँ हो क्या यो भनेको, हिम्मत गरेको समय।
हजुर। ए हिम्मत गरेको होइन?
यसलाई त मान्नुपर्छ, यसलाई त सोलोट गर्नुपर्छ होइन। यदि प्रचण्डको पनि त्यस्ता काण्डहरू ल्याउन सक्नु पऱ्यो, ल्याउनु पऱ्यो। गृहमन्त्री नारायणकाजीको छ भने ल्याउनु पऱ्यो।
भनेपछि यो कामलाई चाहिँ जनताले सडकबाटै समर्थन दिनुपर्छ होइन त?
नागरिकता
सडक आन्दोलनै गरेर काण्डहरू बाहिर ल्याउनुहोस्, हामी साथमा छौँ भन्नुपर्छ होइन?
दिनुपर्छ, एकदम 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 दिनुपर्छ, ल्याउनुपर्छ। यति बेला जनताले यो कामलाई समर्थन गर्नुभयो भने एकदम कुनै पनि पार्टी विशेष र व्यक्ति विशेष नभइकन जनता स्वतन्त्र भएर देशको निम्ति, राष्ट्रको निम्ति होइन, आफ्नो बाउ भए पनि, आफ्नो पार्टीको कुरा छोड्नुहोस्, आफ्नो बाउ आमा भए तापनि यदि भ्रष्टाचारी छ भने त्यसको चाहिँ उजागर गर्नुपर्छ, त्यसको पर्दाफास गर्नुपर्छ, त्यसलाई कारवाही गर्नुपर्छ भनेर चाहिँ जनता सडकमा आउनुपर्छ।
होइन भने देखाएको जस्तो स्टन्टबाजी गर्नु हुँदैन। ए प्रचण्डको जय जयकार गर्न अब सडकमा आउनुपर्ने बेला भयो।
प्रचण्डको होइन, प्रचण्डको कामको, व्यक्तिको जय जयकार किन गर्नु भनेको? सहीलाई सही भन्नु परेन। माओवादी भन्ने बित्तिकै राम्रो कामलाई चाहिँ गलत भनिदिने त भनेको, एमाले राम्रो काम गर्ने बित्तिकै एमाले भन्ने बित्तिकै माओवादीले फेरि त्यो गलत भनिदिने त भन्ने हो।
ए ए
यो संस्कारको विकास भएको कारणले गर्दाखेरि नेपाली जनतामा पनि अलिकति सचेतना नआएको कि भन्ने चाहिँ हामीलाई लाग्छ क्या।
मान्छे नेपालमा पोलिटिकल संस्कार छैन, फरक पार्टीले गर्यो भने राम्रो भए पनि होइन यसको त विरोध गर्नुपर्छ भन्ने तरिकाले लाग्ने चलन छ होइन त?
यतातिर लाग्नुहुन्न होइन, हो एकदम हुँदै अहिलेसम्म हुँदै आएको यो हो, अहिलेसम्म हुँदै आएको यही हो।
ट्रेन्ड त्यो छ नि त।
तर यो ट्रेनबाट चाहिँ अगाडि बढ्नुपर्छ। जबसम्म जनताहरू सचेत हुँदैनन् तबसम्म भ्रष्टाचारीहरू कारवाहीको दायरामा आउँदैनन् र सुशासन समृद्धिको कल्पना मात्र हुनेछ। जनता सचेत हुन जरुरी छ पहिलो कुरा।
अब अरू अब जस्तो अब अलिकति फरक प्रसङ्ग तर यहीसँग जोडिएको, तपाईँले आफ्नो पार्टीको अध्यक्ष प्रचण्डको पनि केही छ भने ल्याउनुहोस् भनिराख्दाखेरि प्रचण्डको क्यान्टोनमेन्टको प्रसङ्ग त तपाईँलाई थाहा छ होला। 35,000 जनमुक्ति सेना प्रमाणीकरण हुँदाखेरि 19,000 कति 19-20 हजारमा आयो होइन? त्यसमा चाहिँ झन्डै 19 अर्बदेखि 23 अर्बसम्म भ्रष्टाचार भएको भन्ने तरिकाले विभिन्न व्यक्तिहरूले आवाज उठाएर क्यान्टोनमेन्टमा भएको भ्रष्टाचार भनिएको भ्रष्टाचारको विषयमा चाहिँ प्रचण्ड बोल्नुपर्छ पर्दैन, के भन्नु?
होइन, त्यो त अब विभिन्न मिडियाबाट होइन, विभिन्न यतिसम्म कि तपाईँको सहायता बाबुराम भट्टराईले नै उठाएको विषय हो नि त, नउठाएको त होइन, उठाएको हुन्। र अब महेश बस्नेतले मलाई जहाँसम्म लाग्छ होइन, अब वास्तविकता के हो, प्रकाण्डले उठाएको, महेश बस्नेतले तपाईँको निवेदनै हालेको भन्ने कुराहरू आएको छ बाहिर होइन।
प्रकाण्डले उठाउनु भयो।
यो त आजको विषय होइन नि त, बारम्बार आएको विषय हो नि त। तर किन चाहिँ त्यो विषय चाहिँ वास्तविकता उजागर हुन सकेन भन्ने विषय हो क्या।
ए अगाडि बढ्न सकेन भन्ने तरिकाले।
होइन, होइन, के हो वास्तविकता के हो भन्ने कुरा त आएन नि त
तपाईँलाई के लाग्छ क्यान्टोनमेन्टमा भ्रष्टाचार भएकै हो, प्रचण्डले भ्रष्टाचार गरेकै होला नि, के भन्नुहुन्छ त?
होइन। क्यान्टिनमा भ्रष्टाचार नभएको भन्न त सकिन्न होइन, थोर बहुत भएकै नै होला, तर प्रचण्डले गरे भन्न चाहिँ मिल्दैन क्या हामीले व्यक्तिलाई त्यसरी।
किन प्रचण्ड शीर्ष नेतृत्व नै उहाँ हुनुहुन्छ, माओवादीको सर्वोच्च कमान्डर नै उहाँ हुनुहुन्छ त्यति बेला।
होइन, नेतृत्व भन्ने बित्तिकै प्रचण्डले गरेको भन्ने कुरा त हुँदैन नि त होइन। यदि अपवादको रूपमा प्रचण्डले यदि भ्रष्टाचार गर्नुभएको छ भने उहाँ पनि यो कारवाहीको दायरामा कारवाहीको भागीदार हुनुपर्छ, तर वास्तविक आउनु पर्यो क्या। त्यो रेको कुरा पछाडि नजाउँ न त हामीले।
त्यति बेलाको जस्तो सरकारले जसरी जनमुक्ति सेनाहरूलाई भनेर छुट्याएको बजेट थियो, त्यो चाहिँ जनमुक्ति सेनालाई पाउँदै पाएन, रुँदै घर फर्किनु पर्यो भन्ने तरिकाले चर्चाहरू भए।
अहिले अब भुटानी शरणार्थी जस्तै आउनु पर्यो क्या
जनमुक्ति सेना नदिकन पार्टी नेतृत्व लियो होला त्यो पैसा, के भन्नुहुन्छ?
होइन। त्यस्तो छैन। हामी क्यान्टिनमा बस्दाखेरि हामीले त तलब पायौँ, राज्यले दिएको तलब पायौँ हामीले।
ए त्यही 3000 5000 थियो होइन जम्मा, कति थियो?
बरु अब बरु सहमति अनुसार अब ऐसललाई दिने यताउति काट्ने सामान्य कुराहरू थियो।
कति थियो तलब तपाईँहरूलाई, कति दिएको थियो त्यति बेला?
हामीले अब सुरुवात त अब 200 500 हुँदै अब राज्यले पहिला अब 3000 दियो।
महिनामा कि दिनमा हो? 200 500?
पहिला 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 अब 61 60 सालतिर 200 थियो होइन, 500 हुँदै आए पहिला जनयुद्धकालमा।
हजुर। ए महिनामा 2-3 2-500 मात्रै।
अब शान्ति प्रक्रियापछि भनेको क्यान्टिनमा बसेपछि अब 3000देखि सुरु भयो भनौँ न, 3000देखि अब 6000सम्म पुग्यो।
सहमति त्यही थियो त। ए पाउनुभयो नि त्यो पैसा होइन?
पाइयो हामीले पाइयो।
भने त्यति बेला चाहिँ बिचमा रोकिएको, ए नेतृत्वले खायो प्रचण्डले खायो भन्ने कुरा चाहिँ त्यो हल्ला मात्रै हो त?
अब आन्तरिक ढङ्गले त हल्ला मात्र हो होइन। त्यहाँ तपाईँको बरु ऐसललाई अब जिल्लामा होलटाइमर साथीहरूलाई चाहिँ छुट्याउँ है भनेर सहमतिको आधारमा सहयोग गर्ने कुराहरू हुन्थ्यो। तर अब पुरै अब प्रचण्डले खाए भन्ने कुराहरू त सुन्नेन हामीले। तर पछिल्लो चरणमा अब स्वयं बाबुराम भट्टराईले चाहिँ क्यान्टिनमा चाहिँ अरबौँ भ्रष्टाचार गरेका छन् प्रचण्डले भन्ने भएपछि के हो त भन्ने विषयमा होइन, यही मिडियाको साथ म भन्न सक्छु, हामीले पनि बोलेका छौँ त्यो विषय के हो त, सत्य तथ्य बाहिर आउनुपर्छ नि त भनेर हामीले पनि बोलेका छौँ, उठाएका छौँ।
तर उजुरी पर्दा नि अगाडि नबढेको अर्थ त प्रमाण नपुगेको भन्ने पनि त होला नि होइन? के
त्यही त, उजुरी पर्दा पनि अगाडि नबढ्नु अगाडि नपुग्नु भनेको के हो भने तपाईँको प्रमाण नपुगेको देखियो त होइन।
जस्तो हिजो तपाईँहरू
प्रमाण पुग्छ भने त्यसको भागीदारी हुनुपर्छ, एबिसी जो होस् न।
आज प्रचण्ड सरकारले जुन हिम्मत गरेको छ आफै माथि लागेको दागको पनि त्यसो भए क्लियरिफाई गर्नै पर्छ उहाँले होइन त?
यो सामान्य आँट होइन, यो सामान्य साहस होइन। जसरी उसले प्रचण्डले चाहिँ जनयुद्धको नेतृत्वमा जुन आँट गर्नुभएको थियो नि, अहिले नेपालमा प्रधानमन्त्री हुँदाखेरि त्यही पनि जो कि तपाईँको यो दुईवटा राजनीतिक दल होइन क्या, यहाँ त दशौँ राजनीतिक दल छ नि त। यस्तो गठबन्धनको बेलामा पनि उहाँले यो आँट यो साहस गर्नु भनेको सामान्य चुनौतीको विषय होइन हो।
है। जस्तो यो विषयमा जस्तो यही लडाकुको विषयमा के भनियो भने बाहिरबाट मान्छे ल्याए, हुन त प्रचण्डको अडियो पनि बाहिर आएका थिए, 5-6 हजार मात्रै सेना नि त 35,000 पुर्यायो भन्दाखेरि 19,000 त भए भनिराख्दाखेरि ओरिजिनल लडाकुहरू चाहिँ वाइसिएलको रूपमा बाहिर आए, अनि गाउँबाट लगिएकाहरू चाहिँ अनि क्यान्टोनमेन्टमा बसे लडाकु भनेर बसे, के हो?
मैले पहिला पनि तपाईँलाई प्रसङ्ग राखि नै हालेँ होइन। अब सामान्य शान्ति प्रक्रियापछि पनि भर्ना नभएका भन्ने त होइन, भर्ना भएको छन्।
ए त्यति बेला चाहिँ के तपाईँहरूले जबरजस्ती लगेको कि उहाँहरू उ त्यो स्वेच्छाले जानुभयो माओवादी आकर्षित भयो?
हामीले लगेका होइन, शान्ति प्रक्रियापछि भर्ना भएका साथीहरू त अब अलिकति अब भनौँ न एउटा माओवादी आन्दोलनको जुन एउटा गति देख्यो नि, अब धेरै धेरै मान्छेहरू चाहिँ यो गतिले चाहिँ देशमा केही गर्नुपर्छ भन्ने जोस र जाँगरको साथ चाहिँ सोही लाग्नुभयो भने के लाग्नुभयो नि, केही साथीहरू अब तपाईँको तलब भत्ताको लोभले पनि राख्नुभयो, यो त यथार्थ कुरा हो नि।
यो सेनामै लाग्नु भएको थियो त्यति बेला?
तर प्रचण्डले त्यो पर्सेन्ट दिएको जस्तो कुरा 8000 मात्र लगाएको थियो भन्ने कुरा, अब प्रचण्डले बोलेको कुरा सबै सही हुन्छ भनेकै होइन नि त होइन। नेतृत्वले त देखिहालिन्छ नि, अब केपीले के बोल्छन्, प्रचण्डले के बोल्छन् होइन।
भन्नाले ओरिजिनल त्यति भए पनि पछि आकर्षण बढेर बढे हो, त्यस्तो तरिकाले हो।
होइन, ओरिजिनल 8000 मात्र होइन, ओरिजिनल तपाईँको 20-25 हजार सेना थियो,
अनि 35,000 कसरी पुग्यो त?
पुग्यो त। अनि शान्ति प्रक्रियापछि पनि भर्ना भयो त, भयो त।
ए त्यसरी, ए सेनामै गयो उनीहरू।
अनि केही साथीहरू सेनामा पनि गए। यो कुरालाई किन चाहिँ अब हामीले ढाकछोप गर्ने विषयहरू, हामीले अब भर्ती गरेको केही साथीहरू पनि
भनेपछि बाहिर आए जस्तो नक्कली लडाकु बनाएर चाहिँ अरबौँ भ्रष्टाचार भयो भन्ने कुरा चाहिँ फेक हो।
होइन, यो एकदम फेक हो
ए भनेपछि पार्टीबाट लाभ हुन्छ भनेर तपाईँले पार्टीको पक्ष पोषण गरेर बोल्नुभयो कि के हो?
होइन। मैले पार्टीको पक्ष पोषण गर्ने हो भने मैले क्यान्टिनमेन्टको विषयमा त मैले बोलिराखेको छु त, यो सत्य हो भने होइन, प्रचण्ड पनि त्यसको दायरामा चाहिँ जानुपर्छ र उनले त्यो आँट गर्नुभएको छ क्या प्रचण्डले। यसलाई त सोल्युट गर्नु पऱ्यो, जनताले सोल्युट गर्नु पऱ्यो, मिडियाले उठाउनु पऱ्यो, नागरिक समाजले बोल्नु पऱ्यो, सबैले बोल्नु पऱ्यो क्या
तर किन बोल्नु भएन प्रचण्ड आफै चाहिँ यो विषयमा? होइन मैले गलत गरेको छैन भनेर किन भन्न सक्नु भएको छैन?
होइन। पहिला प्रसङ्ग आउँदा त बोलेको कुरा हो नि त, नबोलेको भन्ने कुरा हुन्न नि त। जनार्दनले बोलेको विषय हो, तपाईँको वर्षमाले बोलेको, सबैले बोलेका छन् नि। यदि उहाँहरू भोलिको दिनमा दोषी ठहरिनुहुन्छ भने कारबाहीको भागीदार हुनुपर्छ,
भ्रष्टाचार भएको छैन। जसरी अहिले हिम्मत गर्नुभएको छ त्यो भनेको त आफै माथि नै दुनो त सोझिने कुरा हो होइन, कुनै न कुनै हिसाबले त्यो पनि त आउँछ।
त्यो नै अवश्य अवश्य।
त्यसो भए उहाँहरू रेडी नै भएर हामी यसमा गल्ती गरेका छैनौँ हामीले भन्ने हिसाबले नै अगाडि बढ्नु भएको त्यस्तो लाग्छ तपाईँलाई?
अब गल्ती गर्नु भएको छ भएको छैन भन्ने कुरा त भोलि परिणामले देखाउने हो। तर जुन आँट जुन साहस गर्नुभयो नि, यो देख्दा चाहिँ उहाँले चाहिँ गल्ती गरेको छैन भन्ने हिसाबले आएको हो भन्ने चाहिँ मलाई लाग्छ।
तर हजुर
मलाई चाहिँ पूर्ण विश्वास छ।
भनेपछि क्यान्टोनमेन्टमा भ्रष्टाचार भयो भनेर जो जसले भन्नुभएको छ उहाँहरूलाई चाहिँ प्रमाणसहित आउनको लागि तपाईँको चुनौती हो।
चुनौती हो नि, अवश्य चुनौती हो। प्रमाणसहित ल्याउनुहोस् न। मैले फेरि पनि दोहोऱ्याएँ, मेरो बाउ मेरो आमा भए पनि या कसैको त्यो भए पनि हामीले छोड्नुहुन्न क्या। देशको समृद्धिको निम्ति, सुशासनको निम्ति, परिवर्तनको पहिलो हतियार भनेको स्वयं आफू हो क्या। आफैबाट सुरुवात गरौँ न।
भनेपछि यदि त्यो गलत भएको छ भने पार्टी नेतृत्वलाई कारवाही गर्नको लागि पनि तपाईँहरू आफै दबाब सिर्जना गर्नुहुन्छ।
एकदम हामी सिर्जना गर्छौँ। आफ्नो पार्टी आफ्नो नेतृत्व भनेर गलतलाई गलत भन्न सक्नुपर्छ, सहीलाई सही भन्न सक्नुपर्छ।
तर अन्धभक्त हुनु हुँदैन नि फेरि।
छैन, भएको छैन। कहाँ देख्नुभयो अन्धभक्त भएको? हामी त खुलेआम रूपमा बोलेका छौँ।
त्यही नै हो होइन।
एमसिसीको विरुद्धमा बोल्यौँ, एसपिपीको विरुद्धमा चाहिँ बोल्यौँ। अब लिपुलेक, लिम्पियाधुरा कालापानीको विषयमा बोल्यौँ।
तपाईँले एमसिसी विरोध गरे नि पार्टीका शीर्ष नेताहरू सबै मिलेर पास गरिहाले।
हाम्रो त असहमति त जारी छ नि त, हाम्रो छैन भन्नु न, हाम्रो त जारी राखेका छौँ त। हाम्रो अझै असहमति छ हाम्रो।
पार्टीले 12 बुँदे होइन व्याख्यात्मक टिप्पणी पनि मिलाएर पास गर्यो।
त्यो हुने बित्तिकै हामी रोकिएका त छैनौँ त। हाम्रा कुराहरू त राखिरहेका छौँ त हामीले, यो गलत छ है, फेरि अर्को राष्ट्रघात हुँदैछ है भनेर हामीले आवाज उठाइरहेका छौँ नि।